न्यू सो विवादै-विवाद।
तैँले भने झ्याप हुने, तैँले भने झ्यापले छोड्ने हामीलाई। चप्पल पकाउनुहोस् मेरोमा।
मुखमा
त्यो गरिबले बिरयानीको त्यो सुँघ्न पाउँदा र किनेर खान नपाउँदा कति दुःख लाग्छ होला भन्नुहोस्, तपाईँ भन्नुहोस्।
तर्क गर्ने वा।
यो त लास्टै झेल्ने भयो यार।
खुलेर पाद्न पाउनु मानव अधिकार हो।
म उहाँलाई भन्न चाहन्छु, त्यस्तै भेदभाव नहुने भए जहाँबाट ग्यास निस्किन्छ तपाईँ सबै ठाउँमा आफ्नो प्रियजनलाई चुम्बन लिनुहोस्, सागमा चुम्बन लिनुहोस्। सोच्न पाए त्यसले, त्यसको दिमागमा बन्दा घुमिरह, बन्दा काटेको प्याज।
हेर्नुहोस्, बिहान नहिकन गयो भने दिनभरि पाँदैन, त्यो गनाउने हो के हो? मोमो मोमो हो। ल भन्नुहोस्।
बच्चाहरूले नहेर ल प्लिज, होमवर्क गर्न जाऊ है।
Hello everyone, welcome to my new show विवादै-विवाद। अनि आज हामीसँग विवाद गर्नको लागि मेरो राइटतिर हुनुहुन्छ सजन श्रेष्ठ। ताली ताली, हामीसँग लाइभ अडियन्स छ।
नमस्कार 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 नमस्कार।
अनि मेरो लेफ्टतिर हुनुहुन्छ अपूर्व क्षितिज सिंह।
जोजोलप्पा।
सजन र अपूर्व दुईजनामा एकदम धेरै कुराहरू कमन छ, जस्तै उहाँहरू दुवैजना कमेडियन्स हो। उहाँहरू दुवैजनाको भिडियो आएको छ कमेडी सर्कलमा, अनि उहाँहरूले दुवैजनाले माफी माग्नु भएको छ आफ्नो गर्लफ्रेन्ड्सलाई। सो धेरै कुरा बुढीलाई
बुढीलाई बुढीलाई
बुढीलाई बुढीलाई बुढीलाई
कसैले त पट्याएर काहीँ त पुग्यो कुरो जे होस्।
बुढीलाई बुढीलाई मैले नि बुढीलाई माफी मागेको छु।
I explain यो सोको ऊ के छ भनेर। ल,
Basic rules. There's a बुटका, बुटकामा हुन्छ चिट, चिटमा हुन्छ टपिक। एउटाले पक्षमा बोल्छ, अर्कोले विपक्षमा। सुरुमा पक्षले 3 मिनट पाउँछ र त्यसलाई 1 मिनट विपक्षले रिबटल गर्छ। त्यस पछाडि विपक्षले 3 मिनट पाउँछ र त्यसलाई पक्षले 1 मिनट रिबटल गर्छ र दुईजनाको पक्ष विपक्ष तर्क वितर्क सुनिसकेपछि जजले डिसिजन दिन्छ कि कसले जित्यो।
जित्नेले के पाउँछ?
जित्नेले मेरो सम्मान, माया,
त्यो त्यसो अपूर्वलाई देऊ त्यो। मैले जिते पनि अपूर्वलाई दिनु त्यो।
माया।
माया र सम्मान
अपूर्वलाई सम्मान चाहिरहेछ।
र सजनलाई 5वटा मुड्डा।
मलाई सुरक्षा पन्त जीसँग भेट्न मन छ।
सो त्यही नै छ। So are you guys ready for the first round?
Yeah yeah yeah.
So let's start our four. A अनि बाई the way म जज हो, सो प्लिज रेस्पेक्ट मी।
Yeah yeah yeah. श्रीमती।
होइन, म श्रीमान नै हो होइन, म बिचमा हल्ला भएन भने अर्डर गर्छु, हल्ला गर्न थालिहाल्ने।
Okay
Okay, let's start our first round, तर्क वितर्क। तिमी तर्क, ऊ वितर्क है त।
ओके
ओके, ल
वाओ,
ल
के छ?
एकदम कमेडियनले एकदम खानेकुरोमै कुरा आयो।
गाली
चप्पल जेन्डर न्युट्रल हुनुपर्छ अरे।
सब
चप्पल चाहिँ लाउने चप्पल चाहिँ जेन्डर न्युट्रल हुनुपर्छ अरे।
सो चप्पल जेन्डर न्युट्रल हुनुपर्छ भनेर आफ्नो तर्कहरू राख्नलाई आउँदै हुनुहुन्छ अपूर्व क्षितिज सिंह।
अपुरुषजी,
उहाँसँग छ 3 मिनटको समय। ल,
चप्पल भनेको चाहिँ एकदमै जरुरी कुरा हो। हामीले शरीरमा सबैभन्दा तल टाउकोदेखि तल खुट्टासम्म जाने हो भने खुट्टाबाट सुरु टाउको गर्ने हो भने चाहिँ टाउको खुट्टाको सुरुमा चाहिँ चप्पल नै प्रयोग हुन्छ।
what
त्यो चप्पल चाहिँ एकदमै जेन्डर न्युट्रल हुनुपर्छ, किनकि त्यहाँसम्म आँखा कसको पुगिरहेछ र त्यहाँबाट चाहिँ जेन्डर कसरी डिफाइन भइरहेको छ। किनकि जेन्डर त हामीले धेरै अरू तरिकाबाट पनि डिफाइन गर्न सक्छौँ। हामीले कसैको खुट्टाको पैताला हेरेर चाहिँ किन जज गर्नुपर्ने हुन्छ कि यो केटा हो कि यो पुरुष हो कि महिला हो कि एलजिबिटिक्यू समुदायको चप्पल हो, किन चाहिँ हामीले त्यसरी गर्नुपर्ने हुन्छ? सबैको चप्पल बराबर हुनुपर्छ, त्यसमा कुनै भेदभाव हुनुपर्छ जस्तो लाग्दैन, unless somebody identify themself as a chappal. So है, र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जतिसुकै यो चप्पल चाहिँ जेन्डर न्युट्रल हुनुपर्छ। किन भन्दाखेरि घरेलु हिंसा हुँदाखेरि न्युट्रल चप्पल प्रयोग हुनुपर्ने हो। त्यहाँनिर चाहिँ अब लेडिज चप्पल, स्यान्डल तथा अब बुटहरूमा चाहिँ दुखाइ बढी हुनसक्छ। If neutral भयो भने सबै जात जाति धर्म वर्ग लिङ्गले बराबरको चाहिँ के कुटाइ सहन सक्ने एउटा क्षमता एउटा जेन्डर न्युट्रल चप्पलबाट बच्चैदेखि एउटा जेनेरेट हुनसक्छ। आमा बाले सानोदेखि कुट्दै गइसकेपछि मसँग टाइम कति बाँकी छ?
छ टन्नै।
मसँग टाइम टन्नै बाँकी छ। र बिस्तारै जसरी यो समाजमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चप्पलहरू आइपुगे र यी चप्पलहरूले बिस्तारै एकअर्कामा होडबाजीमा अगाडि गइरहेको थियो र पुरुष चप्पलले आफ्नो पितृलाई अगाडि बढाएर पितृसत्तालाई अगाडि बढाइरहेको क्रममा एउटा एकदमै जातिलाई हरेक वर्गलाई हेपेर यो क्रक्स चप्पल भन्ने एउटा कहाँबाट आइपुग्यो?
जसले यी सबै समुदायलाई सबैलाई पछाडि छोडेर एकभन्दा अगाडि गयो र समाजमा लिङ्गभन्दा पनि क्रक्स चाहिँ एकदमै जेन्डर न्युट्रलतिर गएर तर चाहिँ एउटा धनी वर्गको चाहिँ एउटा जुन डेफिनेसन गर्यो त्यो पनि गलत हो भन्न चाहन्छु। सबै चप्पल बराबर हुनुपर्छ र सामान्य हुनुपर्छ भन्ने कुरा मेरो। अर्को, चप्पल भनेको यो ख्याप्प छिराउने चप्पल किन चाहिन्छ? यो बुढी औँला र माझी औँलाको बिचमा होइन, जे होस् what ever, जेठी र माइली औँलाको बिचमा चेप्ने चप्पल बेस्ट चप्पल हो। त्यो चप्पल नै एकदमै तपाईँको खुट्टामा टिकेका हुन्छन्। एकदम श्री रामले पनि आफ्नो खुट्टामा पादुकाहरू लगाउँदाखेरि त्यसरी नै लगाएका थिए। श्रीरामले क्रक्स चप्पल लाएर श्रीलङ्का पुगेका थिएनन्। श्रीराम लेडिज स्यान्डल लाएर पुग्नु भएको थिएन तथा सीता माता पनि। त्यसै कारण टाइम कति बाँकी छ?
23 मिनट, 23 second.
23 सेकेन्ड बाँकी छ। त्यही भन्दै म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु र चप्पल भनेको एकदमै जेन्डर न्युट्रल चाहिँ हुनुपर्छ कि त चप्पलमा पनि तपाईँको लिङ्ग हाल्नुहोस्। धन्यवाद।
What? Okay okay okay. अब उहाँले भन्नुभएको कुरालाई रिपोर्ट गर्नको लागि तपाईँसँग 1 मिनट छ। So your 1 minute starts now.
मेरो विपक्षी मित्र अपूर्वले चाहिँ चप्पल चाहिँ न्युट्रल हुनुपर्छ, केटाकेटीले एउटै चप्पल लाउनुपर्छ भन्ने कुरा गर्नुभयो। तर यो कुरा चाहिँ अपूर्वको बाउले कुन दिन जुन दिन हिल लाएर हिँड्छ त्यो दिन चाहिँ म पनि मान्छु होइन। I dare you Apurva, I dare you होइन। If you can convince your father to wear heel, अनि त्यो हिल लाएर तपाईँको बुवा मास्टर हुनुहुन्छ, एक दिन हिल लाएर तपाईँको बुवा स्कुलमा पढाउन जानुहोस् भन्नुहोस्, तपाईँको बुवा बुली नभइकन घर फर्किनु भयो र डिप्रेस नभइकन घर फर्किनु भयो भनेदेखि चाहिँ म तपाईँको तर्क मान्छु। त्यही भएर यो कुरा म तपाईँको यो कुरालाई म समर्थन गर्न चाहदिनँ है।
Order order order. ल टाइम सक्यो, टाइम सक्यो तपाईँको।
र
Oh my God. अब तर्क गर्नुहोस् कि चप्पल जेन्डर न्युट्रल किन हुनु हुँदैन।
किन
And your time starts, sorry,
भयो चप्पल चाहिँ न्युट्रल किन हुनु हुँदैन भनेदेखि चाहिँ चप्पल चप्पल मात्र होइन, चप्पल भनेको हाम्रो सारथी हो होइन।
you get 1 minute है त।
हामी डे टु डे लाइफमा हामी चप्पल लाएर बाहिर निक्लिन्छौँ, खाली खुट्टा निक्लिनु सम्भव छैन। त्यसै कारणले गर्दाखेरि एउटा जो मान्छे भरिया दाजुभाइ हुनुहुन्छ उहाँले भनेको केटाकै चप्पल लाउनुपर्छ। उहाँले भोलि भारी भारी बोक्दाखेरि हिल लाएर हिँड्नुभयो भनेदेखि भारी बोक्न मिल्छ त? मिल्दैन नि। मलाई देखाउनुहोस् कसरी बोक्न मिल्छ हिल लाएर भारी। त्यही भएर उहाँले चप्पलै लाउनुपर्छ क्या, केटाकै चप्पल लाउनुपर्छ त्यसमाथि। अनि अर्को भनेको हामी नेपालमा भोज भतेर भइरहेको हुन्छ होइन, सुटमा हिल लाएर गएको सुहाउँदैन नि त, अनि सारीमा चप्पल हात्ती छाप लाग्नु सुहाउँदैन। चप्पलले खुट्टा सेप मात्र होइन, तपाईँको लुक्समा पनि धेरै योगदान दिइरहेको हुन्छ होइन। त्यही हो, चप्पल डिफ्रेन्ट हुनुपर्छ, चप्पल डिफ्रेन्ट हुनुपर्छ। प्लस हेर्नुहोस्, चप्पलमा हेर्ने हो भने महिलाहरूले हामीलाई जितेका छन्, किन उहाँहरूको भेराइटी धेरै हुन्छ चप्पलमा। मलाई एउटा मान्छे केटा मान्छे देखाउनुहोस् जसले ख्वाप्प र घ्वाप्प बाहेक अर्को चप्पल किनेको छ। एउटा केटा मान्छे देखाउनुहोस्, उसले लाइफमा दुईवटा खालि चप्पल लगाएछ, एउटा त्यो यसरी छिराउने अनि एउटा खुट्टै छिराउने। त्यो दुईवटा बाहेक अरू चप्पल लगाएको मान्छे मलाई देखाउनुहोस्। अलि पैसा उनीहरूले क्रक्स लाउँछन्, हेर्नुहोस् त्यो आफ्नो ठाउँमा छ। तर महिलाहरूले कति कति किसिमका चप्पल लाउँछ, उहाँको आफ्नो हिल, त्यसपछि त्यो अगाडि यस्तो कुच्चो पछाडि कुच्चो चोप्नेवाला, भनेको मतलब कमसेकम महिलाहरू दिदीबहिनीहरूले त्यो कुरामा आफूलाई माथि पाउनु भएको छ। उहाँले त्यो कुरा चाहिँ अब जे होस्, अब के बोल्नु मिल्छ मिल्दैन, तर ठिक छ, त्यो राम्रो छ होइन। चप्पल चाहिँ छुट्टा छुट्टै हुनुपर्छ, किन त्यो भएपछि हामीले किन्नलाई पनि सजिलो भयो नि त। एउटै चप्पल भयो भनेदेखि त होइन, त्यो अलि मेरो मिलेन तर्क होइन, तर ठिकै छ होइन। होइन, पसल चप्पल छुट्टा छुट्टै हुन्छ, त्यसले गरेर पसलहरूलाई सजिलो हुन्छ नि त। एउटै चप्पल भने त एउटा मात्रै पसल भयो, दुइटा डिफ्रेन्ट चप्पल भयो भने त दुई तिनवटा पसल भयो, देशमा आर्थिक विकास हुन्छ,
Nice. Oh.
अर्थतन्त्रमा टेको हो त्यो भनेको। चप्पल भनेको चप्पल होइन, हाम्रो अर्थतन्त्रको टेको हो होइन। त्यो सँगसँगै बाटोमा हेर्नुहोस्, एउटै खालि चप्पल भयो भनेदेखि चोरी बढी हुन्छ, किन जसले लाउनु पायो होइन, जसले लाउनु पायो यार चप्पल यार किन्नै परेन। केटाले केटीको लाउनु थालेपछि केटीको चप्पल त चोरी, मन्दिरमा चप्पल त अहिलेको भन्दा डबल हुने शङ्का देख्छु म।
Oh.
होइन? त्यही भएर यो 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 घटनालाई न्यूनीकरण गर्नलाई भए पनि हामीले चाहिँ चप्पल चाहिँ दुई थरी बनाउनु पर्छ, ताकि घटना समाजमा यस्ता अप्रिय घटनाहरू नघटोस् भन्दै म मेरो तर्क यहीँ विस्तार के अरे फुल स्टप लाउन चाहन्छु।
गर्न चाहन्छु।
ल, thank you so much.
ओ ठ्याक्कै अन टाइम। ल you have 1 minute, all the best. ल
ल यही कुरामा चाहिँ सजन श्रेष्ठले चाहिँ एकदमै आर्थिक, सामाजिक तथा महिलाहरूको चाहिँ एकदमै सहारा लिएर चाहिँ आफूलाई यो तर्कमा यति नाथे एउटा चप्पलको कुरामा चाहिँ यति कुराहरूलाई चाहिँ सहारा लिएर जित्ने एउटा चाहिँ प्रेरणा लिएर आउनुहुन्छ भने चाहिँ तपाईँलाई एकदम सलाम छ, थुक्क थुक्क सलाम छ। अरू कुरा हामीले चप्पल यति साधारण मानिसकेका छौँ, तपाईँले जति पनि यो अलग अलग हुनुपर्छ भन्छौँ नि, हामीले नेपालीहरूले एकदम फिस चप्पललाई पनि चप्पल भन्छौँ क्या, फिस चप्पल स्यान्डल त्यसलाई पनि चप्पल भन्छौँ, फिस चप्पल होइन।
के चप्पललाई? ए अँ
त्यति हामीले त्यसलाई साधारण मानिसकेको एकदम इक्वालिटीमा गइसक्यौँ, त्यो कुरा ध्यान राख्नु पर्यो। र तपाईँले चाहिँ जसरी चाहिँ व्यापार बढ्छ, यो बढ्छ, समाजमा यसरी भेदभाव हुँदैन, तपाईँ यति सानसानो कुरामा म्याटरमा हुनुहुन्छ कि तपाईँ सोच्नु न, नारायणहिटीमा राजा चप्पल पड्काउँदै गयो भने कस्तो हुन्छ? जनता पनि चप्पल पड्काउँदै, राजा पनि चप्पल पड्काउँदै, एउटै चप्पल, सेम जेन्डर। बुझ्नुभयो कि बुझ्नु भएन? देशको लागि राजा कसरी नारायणहिटी जाने भन्दा म भन्न चाहन्छु चप्पल पड्काउँदै। त्यो अब जेन्डर बायस चप्पल भयो भने त देश कसरी अगाडि बढ्छ?
Okay, done done done. Okay, देश कसरी अगाडि बढ्छ? Okay, very tough game, very impressed. मेरो जजमेन्ट अनुसार।
भन्नुहोस् भन्नुहोस्।
क्यालकुलेटर त्यो 5 जोड्न आइराख्ने मान्छेलाई
सो तपाईँको टोटल रहेको छ 8 पोइन्ट, अपूर्वजीको रहेको छ टोटल 8 पोइन्ट,
प्लिज ताली नपड्काउनुहोस्, चप्पल पड्काउनुहोस् मेरोमा।
मुखमा।
सजन श्रेष्ठको मार्क्स रहेको छ 11 पोइन्ट।
Thank you जज साहब।
सो यो हेर्दाखेरि लाग्छ कि चप्पल, मेरो निर्णय अनुसार यो अदालतले के निर्णय गरेको छ भन्दाखेरि चप्पल जेन्डर न्यु चुप लाग्न हुनु हुँदैन।
न्युट्रल हुनु हुँदैन।
म त भन्छु अझ सबै रेम्बो
तपाईँले आफ्नै खुट्टा हेरेर पनि भन्नुहोस्। तपाईँले आज आयुषको जुत्ता लाएर आउनु सक्नुहुन्थ्यो, तर तपाईँले यहाँ ड्याम लाएर आउनुपर्छ केटीको।
राम्रो चाहिँ केटीको।
केटीको। अनि
Alright, so let's go to our अर्को केस, एकदमै जटिल केस छ। सो अब तिमी वितर्क उतर्क, यस ल पिक गर।
म तर्क ल, खुलेर पाद्न पाउनु मानव अधिकार हो, यसमा तर्क गर्ने वा।
त्यो त लास्टै झेल्ली भयो यार, त्यो त लास्टै झेल्ली भयो यार।
ओ
खुलेर पाद्न पाउनु मानव अधिकार हो, यसमा तर्क गर्न आउँदै हुनुहुन्छ Sajan Shrestha।
okay, thank you so much. सुरुमा त पातको विषय दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँ मलाई।
ल
खुलेर पाद्न पाउनुपर्छ, 21औँ शताब्दीमा खुलेर पाद्न पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। पात भनेको हेर्नुहोस् एउटा नेचुरल चिज हो, जस्तै डकार। यदि तपाईँले डकार खुलेर गर्न सक्नुहुन्छ भने पात चाहिँ किन सक्नुहुन्न? किनकि पात र डकार भनेको एउटै कारणले आउँछ, त्यो भनेको खानाले। त्यही भएर खाना खाएर पाद्दाखेरि तपाईँलाई घिन लाग्ने, ढ्याउ गर्दाखेरि चाहिँ आफूलाई गर्वभरित महान के भन्छ त्यसलाई प्राउड फिल गर्नुहुन्छ भने त्यो एकदमै गलत हो। अनि मान्छेले भन्छ पात भनेको चाहिँ एकै के अरे प्राइभेट ठाउँमा पाद्नुपर्छ, जहाँ पाए त्यहीँ पाद्नुहुन्न, गनाउँछ भन्नुहुन्छ। तर म त्यो मान्छेलाई सोध्न चाहन्छु, तपाईँले ननुहाएको कति दिन भयो? तपाईँले 7 दिन ननुहाउँदा कति गनाउँछ होला मान्छेलाई? त्यो चाहिँ ध्यान दिनुभएको छ तपाईँले? तपाईँले ननुहाउँदा पनि त्यत्तिकै गनाउँछ। त्यो गनाइको चाहिँ के हिसाब किताब हुँदैन समाजमा। पातको मात्र हिसाब, पात पनि सबै गनाउँछ भन्ने हुँदैन। हेर्नुहोस्, बिहान नहिकन गयो भने दिनभरि पात भने त्यो गनाउने हो। तर कहिलेकाहीँ हामीले कुनै अप्रिय चिज खाँदाखेरि त्यो ग्यास भरेर आउने पात गनाउँदैन। त्यही भएर त्यस्तो पातलाई हामी सम्मान गर्छौँ। हेर्नुहोस्, पातको कारणले मान्छेहरू कति लज्जित भएका छन् समाजमा। स्कुलमा हेर्नुहोस्, मान्छेले आधे पादे नुन चादे भनेरै मान्छेले पदुवा पत्ता लगाउँछन्। पदुवाहरू के आतङ्कवादी हुन्? पदुवाहरू के क्रिमिनल हुन्? आधे पादे नुन चादे गरेर पदुवा पत्ता लगाउने सक्छौ भने नयाँ खोज गर, पदुवा होइन। पदुवा त जसले पाद्यो उही पदुवा हो। तर ऊ बिचरा समाजको डरले म पदुवा भन्दैन। एउटा इनोसेन्ट मान्छे फसिरहेको हुन्छ, मैले त होइन यार यसले हो भन्छ। जसले पादेकै छैन उसलाई पदुवाको दोष लगाइरहेको हुन्छ। उसको मानसिकतामा कति गहिरो असर पर्छ। त्यही भएर मैले पातलाई नर्मल गऱ्यो भने मैले पादे हो भनेर मान्छे छाती फुलाएर भन्न सक्छ भोलिको दिनमा। त्यही भएर पातलाई तपाईँले नर्मलाइज गर्नुहोस्।
नर्मलाइज पाद
पातले हेर्नुहोस्, पात यति इम्पोर्टेन्ट छ हाम्रो जिन्दगीमा। पातले सम्बन्ध अगाडि बढाउँछ। तपाईँले जो मान्छेको अगाडि खुलेर पाद्न सक्नुहुन्छ त्यो मान्छेसँग सम्बन्ध कति राम्रो हुन्छ भन्नुहोस्।
हो।
त्यो मान्छे तपाईँले कति कुरा सेयर गर्न सक्नुहुन्छ जिन्दगीमा? जो मान्छे तपाईँले अगाडि पार्न सक्नुहुन्न भने त्यो तपाईँको नजिकको मान्छे होइन भने तपाईँले बुझ्नुपर्छ। म अहिले पादिउँ म अहिले, किनभने तपाईँहरू सबै मेरो नजिकको मान्छे हो। म तपाईँहरूको अगाडि खुलेर पार्न सक्छु। यो अधिकार, यो राइट मसँग छ, मलाई पाद्न दिनुहोस् तपाईँहरूले। अर्को भनेको नेपाल जस्तो देश जहाँ ग्यास्ट्रिक हुन्छ धेरै, ग्यास्ट्रिक हुने देशमा तपाईँले पाद्न नदिएर हुन्छ? जुन देशमा ग्यास्ट्रिकको सङ्ख्या यति धेरै छ त्यो देशमा पाद्न पाएन भने गणतन्त्र आएको के मतलब? ल भन्नुहोस्।
Oh my God!
Thank you,
Oh! ल, time up, time up. Oh my.
Nice nice.
thank you, thank you so much.
सुरुमा उहाँको कुरालाई काउन्टर गर्न आउँदै हुनुहुन्छ अपूर्व क्षितिज सिंह। यो टाइम स्टार्ट्स now.
उहाँलाई चाहिँ उहाँले जुन भाषा बुझ्नुहुन्छ त्यही भाषामा उहाँलाई जवाब दिनुपर्ने रहेछ होइन। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मुखबाट त्यही ग्यास हो रे, मुखबाट निक्लिँदाखेरि त्यही ग्यास चाहिँ डकार हुन्छ रे, पछाडिबाट चाकबाट निस्किँदा चाहिँ त्यो पात हुन्छ रे, किन भेदभाव भयो? म उहाँलाई भन्न चाहन्छु त्यस्तै भेदभाव नहुने भए जहाँबाट ग्यास निस्किन्छ तपाईँ सबै ठाउँमा आफ्नो प्रियजनलाई चुम्बन लिनुहोस्, चाकमा चुम्बन लिनुहोस्, डकारमा चुम्बन लिनुहुन्छ भने चाकमा नि पाद्दा चुम्बन लिनुहोस् तपाईँ। टच your cheek lips म भन्न चाहन्छु। र उहाँले अर्को कुरो के भन्नुभयो भने हामी जोसँग अगाडि सँगै पाद्न सक्छौँ उहाँसँग हाम्रो सम्बन्ध राम्रो हुन्छ, जसको पाद हामी सुँघ्न सक्छौँ उसँग सम्बन्ध राम्रो हुन्छ। मेरो घरमा सबभन्दा बढी पाद्ने मेरो बाउ हो, मेरो सम्बन्ध किन राम्रो छैन? मेरो बाउसँग सबभन्दा पदुवा मेरो बाउ हो। हरेक पाद्ने मान्छेसँग सम्बन्ध राम्रो हुन्छ भन्ने हुँदैन सजनजी, यो कुरो तपाईँ ध्यान राख्नुहोस् र असै साहब तपाईँ पनि ध्यान राख्नुहोस्।
Okay, time up. ल ओके, अब पाद्नको लागि प्राइभेसी चाहिन्छ भनेर कुरा गर्नको लागि अपूर्वजीलाई 3 मिनटको समय।
एकदम म भन्न चाहन्छु सबै जनताहरू मेरो कुरो ध्यानले सुन्नु होला, अबको 84को चुनावको लागि पनि कुरो ध्यानमा राख्नु होला। यो पात भन्ने कुरा कसरी जेनेरेट हुन्छ त्यहाँदेखि मेरो कुरा सुरु हुन्छ। यो सबै प्राइभेट कुराहरू हुन्। किन हामीले जब हामीले हाम्रो लुगाहरूलाई लाउन दिँदैनौँ, हामीले हाम्रो सनग्लासेस कसैलाई दिँदैनौँ, हामीले हाम्रो पातहरूलाई सुँघ्न किन दिने? त्यसको पुरै हाम्रो ओनरसिप, हामीले हाम्रो पात आफै सुँघ्ने हो प्राइभेसीमा, अरूले हामीले हाम्रो पात किन सुँघ्ने? मेरो भनाइ त्यो। जब यत्रो खर्च गरेर हामीले गएर कुनै मोमो खान्छौँ 200 रुपियाँको चिकन मोमो, त्यो चिकन मोमो पनि आउँदैन, चिकन मोमोसँगै पात पनि हो कम्प्लिमेन्ट्री, जुन चाहिँ हाम्रो पेटमा जेनेरेट हुन्छ, त्यो चाहिँ हामीले अरूलाई किन रिलिज गरेर सुँघाउने? 20 रुपियाँ त पात हो त्यसमा, बुझ्नुभयो? तपाईँलाई के लाग्छ लास्टको त्यो सोप किन खानुहुन्छ तपाईँ? पातलाई फ्रेग्नेन्स दिनको लागि, बुझ्नुभयो? अनि मेरो पैसा जब 200 परेको छ, मैले खाएको मोमोको स्वाद अर्कोले किन थाहा पाउने सुँघेर? र तपाईँ सामाजिक रूपमा हरेक कुरालाई डिफेन्ड गर्न कोसिस गर्नुहुन्छ। सजनजी यो मलाई डिबेट तपाईँको ठिक लागेन, हरेक कुरा सामाजिक रूपमा, तपाईँलाई पनि म सामाजिक रूपमा जवाब दिन चाहन्छु। सिधा कुरामा ध्यान सुन्नुहोस्। तपाईँ होला पैसा भएको मान्छे, गाडी चढ्ने मान्छे, कमाउने मान्छे, सबै तपाईँको वर्गको मान्छेहरू हुँदैनन्। कोही हुन्छन् गरिब मान्छेहरू जो बाटोमा भिख मागिरहेका हुन्छन्। तपाईँसँग बिरयानी खाने पैसा छ, तर त्यो बिरयानी खाएको तपाईँले पात त्यो बाटोमा तपाईँले छर्दै सुँघ्दै त्यो गरिबले बिरयानीको त्यो सुँघ्न पाउँदा र किनेर खान नपाउँदा कति दुःख लाग्छ होला भन्नुहोस्। तपाईँ भन्नुहोस्, त्यो बिचरा गरिबले बिरयानीको स्वाद थाहा छैन, उसको जिन्दगी बिरयानीको पहिलो स्वाद भनेको बिरयानीको पात हुन्छ। तपाईँले आफूले खाएको आफैले सुँघ्ने हो घर गएर, किन अर्कोलाई सुँघाउने? बुझ्नुभयो? यति भन्दै मेरा दुई शब्द म यहाँ सकाउन चाहन्न, किनकि समय बाँकी छ।
छ एक मिनट।
अब मैले केही न केही स्पोन्टेनियस सोच्नुपर्ने भयो, किनकि लेखेको सकिसकेको छ होइन। अर्को पातको कुरा गर्नुहुन्छ तपाईँ यार, पातले मान्छेको यार क्यारेक्टर होइन, कति कुराहरूलाई चाहिँ जजमेन्ट गरिन्छ। बास्ना त आफ्नो ठाउँमा छँदैछ, कति साउन्ड निकाल्ने होइन, थोरै साउन्ड निक्ल्यो भने यसले चाहिँ भुत्ला काटेको छैन भन्ने हुन्छ होइन। के गर्यो यसले, के गरेछ त्यहाँ, कति कुराले जजमेन्ट हुन्छ। अन्डरवेयर कम्पनीले अहिलेसम्म पातलाई डिफेन्ड गरेको छ छैन नि। त्यही भएर आफ्नै घरमा सुन्नुहोस्। म त भन्छु हजुर, तपाईँ एउटा फिनाइलको गोली राख्नुहोस् त्यहाँ, बुझ्नुभयो? पाद्दाखेरि फ्रेग्रेन्स आउने गरी आफै घरमा बस्ने, आफै सुँघ्ने, दुनियाँदारी केही मतलबको कुरो भएन। यति भन्दै मेरो दुई शब्द यस्तो भन्छ, किनकि फन्नी हुन सकेन। धन्यवाद।
अलराइट, ल स्टार्ट।
म चाहिँ यो बखुङफुसे कुरामा तर्क दिन चाहिनँ, किनकि उहाँले बोलिरहेको कुरा उहाँ आफूलाई पनि कन्भिन्सिङ लागिरहेको थिएन। मैले उहाँको अनुहार हेरेँ। मलाई यसमा एउटा मात्र भन्नु छ, उहाँले भन्नुभयो बिरयानी खाएर पाद्दाखेरि मान्छेले बिरयानी खान मन लाग्छ भन्नुभयो, होइन? यदि मेरो पात सुनेर तपाईँलाई बिरयानी खान मन लागिरहेको छ भनेदेखि तपाईँले कहाँ गएर चाहिँ त्यस्तो बिरयानी खाइरहनु भएको छ भन्ने चाहिँ मेरो कुरा हो। किनकि अब त्यही हो मेरो है, त्यही हो, यो हाउडे कुरा हो, यो बगुमफुसे कुरा हो। यो म यो कुरामा मेरो लजिक खेर गर्न चाहन्न, मेरो तर्क दिन चाहन्न, किनकि अपूर्वजीले भन्नुभएको कुरा 100% गलत छ। पाद्न पाउनुपर्छ मान्छेले, मान्छेको पहिलो मानव अधिकार भनेकै पाद्नु हो, त्यसपछि भोटिङ गर्ने हो, त्यसपछि के के गर्ने हो। मान्छेले त भोट गर्दा गर्दा पनि पाद्छन् होइन? सो त्यही भएर यो अपूर्वजीले खण्डन गर्नुभएको चिजहरू चाहिँ म यहाँ पनि खण्डन गर्न चाहन्छु। अपूर्वजी गलत हुनुहुन्छ यो कुरामा। त्यति भन्दै thank you so much.
Alright, time up. पाद्न जन्मसिद्ध के अरे मानव अधिकार होमा 14 पोइन्टले अगाडि हुनुहुन्छ, 14 पोइन्ट। सजन श्रेष्ठ 12 पोइन्ट छ अपूर्व क्षितिज सिंहको। So go very close. So give it up for Sajan Shrestha.
अर्को एउटा दिमागमा आयो मलाई, हेर्नुहोस्, पातले मान्छेहरूलाई एउटा अक्वर्डनेस त्यो ग्रुपमा नयाँ नौलो ठाउँमा जाँदाखेरि कन्भर्सेसन स्टार्टअप गर्न मिल्छ क्या पातले।
भन्नु तिमीले। ओ आइस ब्रेकर.
आइस ब्रेकर हो। पात कसैले पाते हो, कसैले पाते हो भन्दा भन्दा मैले त होइन, मैले त होइन, उहाँले हो कि, त्यसरी कन्भर्सेसन अगाडि बढ्न सक्छ होइन?
Oh नाइस.
नत्र अक्वर्ड हुन्छ नि त यार, कुरा अगाडि बढ्न, कसले पाद्यो कसले पाद्यो भनेर कुरा गर्न मिल्छ।
भनेपछि त उहाँको पिकअप लाइन नै पाद हो भनेपछि।
पाद हो मेरो पिकअप पात।
पिकअप पाद, पिकअप पाद, पिकअप पाद।
ल Thank you.
तपाईँलाई के भन्नु छ कि?
मलाई केही छैन यो कुरामा, उहाँलाई पाद दिएँ मैले।
Okay, the next segment is drunken debate. So yes, drunken डिबेटमा चाहिँ दुईजनाले ड्रङ्क एक्ट गरेर आफ्नो पोइन्टहरू प्रुभ गर्नुपर्ने हुन्छ। ओके, अब वितर्कमा तिमी, तर्कमा हो
तिमी होइन तपाईँ भन्नुहोस्।
त। वितर्कमा तिमी, तपाईँ तर्कमा।
हजुर
इज्जतले मलाई
भेज मोमो समोसा हो। ल सुरुमा तर्क सुनिहालौँ। अपूर्व क्षितिज सिंह।
सोच्न पाएँ त्यसले, त्यसको दिमागमा बन्दा घुमिरह, बन्दा काटेको प्याज देखेछ कहिले? पासा भेज मोमो भन्ने कुरो देखेछ? किमा मोमो मात्रै देखेछ तिमीले। भेज मोमो भनेको रोटीसँग खाने हो, बुझ्यौ? काउलीको तरकारी बन्दा। म भन्न चाहन्छु अझै पनि भेज मोमो मोमो भएको भए सितन किन हुँदैन थियो भेज मोमो? अहिले हामीले जाँड खाँदा सबभन्दा सस्तो सितन मोमो हुन सक्थ्यो। काउली काटेर किन खानु परिरहेछ अहिले हामीले? यो काउली किन खायो? काउली होइन यो, तर खाने किन परिरहेछ? अनि भेज मोमोमा पनि झोल कसले बनाएको थियो? समोसा हो त्यो, समोसा फ्राई नगरेको समोसा। फक अफ। यो जसले भेज मोमो ल्यायो समाजलाई खतम बनाउने, यसलाई युएसएडको प्लान हो भेज मोमो। यो फन्डिङबाट यो आविष्कार गरिएको यो समोसाको अर्को यो भर्जिन हो भेज मोमो।
भर्जिन।
तरकारी हो भेज मोमो। यसलाई कुकरमा सिटी लगाइदिए हुन्छ म भन्न चाहन्छु। आलुसँग मिसायो भने सबभन्दा मिठो कुरो हो। डाक्टर साहब
हजुर हजुर,
तपाईँ उठ्नुहोस्।
म त सुतेछु तपाईँको कुरा सुनेर।
आजसम्म तपाईँ भन्नु न, भेज मोमो जतिको घटिया कुरो के हुनसक्छ? यति समय कि बिरामी हुँदाखेरि सादा कुरोमा डाक्टरले पनि भेज मोमो खा भन्दैन, बुझ्नुभयो? जाउलो खा भन्छ, जाउलो। अब त्यो जाउलोको किमा बनाएर मैदामा भरेर त्यसलाई भेज जाउलो मोमो भन्नु मात्रै पाइन्छ समाजले। Fuck up those people. Totally in English 1 to 19 I want to say, बुझ्नुभयो?
हजुर।
अरू कुरो यो बन्दालाई सेल्फ रेस्पेक्ट भन्ने कुरो छ भने नि त्यो आफूलाई त मुला कहिले भेज मोमो नछिर म भन्न चाहन्छु, बुझिस्? तँलाई काट्ने बित्तिकै त साह्रो भएर डुङ डुङ गनाइदिएको हुन्छ। त भेज मोमो बनिसकेपछि गनाउँछस् नि, पहिले गनायो हुन्छ। अनि जुन अचार, म त भन्छु भन्दाखेरि दुईवटा अलग समुदायका कुराहरू, ननभेज मोमो र भेज मोमो, त्यो दुइटैको लागि एउटै चटनी कसरी हुनसक्छ? भेज मोमोको लागि चटनी होइन, नुनसँग चोबेर खानुपर्ने भेज मोमो।
बुझिसक्यो नि? न अहिले हामी सिजनमा खाएर आउँछौँ।
ओके, टाइम अप। ओके, यसमा रिबटल गर्नको लागि आउँदै हुनुहुन्छ सदन श्रेष्ठ। 1 मिनट छ तपाईँसँग।
रिबटल गर्नलाई मैले उहाँले के भन्नुभयो मैले बुझेकै छैन, म झ्याप छु, मैले सुनेकै छैन। के भन्नुभयो उहाँले? एउटा के भन्नुभयो अरे भेज मोमो के भन्नुभयो अरे सर तपाईँले?
मलाई सम्झिन नि मन छैन साथी, त्यो तिम्रो गेम युज गर, पोइन्ट तिम्रो धेरै आएछ, मै मेरो के खाल्डो किन खानु।
यो यस्तो हो भेज मोमो यस्तो, उहाँले भनेको कुरा म वितर्क चाहिँ गर्थेँ, मैले केही याद आएन। म मेरो तर्कतिर जान चाहन्छु जसाब।
ल स्टार्ट।
अब हेर्नुहोस्, उहाँले भन्नुभयो भेज मोमो मोमो होइन अरे, के हो त? के हो? मोमो मोमो हो। यदि भेज मोमो मोमो होइन भने चिकन मोमो पनि मोमो होइन, हामी मान्दैनौँ। मोमो भने बफ मोमो मात्र मोमो हो। ल ल, तिमीहरू चाहिँ चिकन मोमो चाहिँ मोमो कोथे मोमो हानौँ हानिदिउँ, मान्दैन।
ल
भेज मोमो मोमो हो। भेजिटेरियनले के खाने? के खाने के? भेजिटेरियनको इच्छा हुन्न बिचरा, उसलाई नि मासुकै खानु नपाए पनि त बिचरा भेजको त खाउँ भन्ने हुन्छ नि त। तिमीहरूलाई के समस्या? तिमीहरूले नखाने हो भेज मोमो, खानलाई त खाना दिनु परेन। हँ? बफ मोमो हेर्नुहोस् बन्द गर्नुपर्छ, मासुको मोमो बन्द। कति निर्जीव प्राणीहरूको मृत्यु भइरहेको छ त्यो मोमोले गरेर। एउटा भैँसी जन्मिन्छ, हुर्किन्छ, उसलाई भोलि पछि डक्टर बन्नु छ, इन्जिनियर बन्नु छ, उसलाई भोलि पर्सि जिन्दगीमा ठुलो भएर आमा बाउलाई खुसी बनाउनु पर्नेछ। त्यस्तो निर्जीव प्राणीलाई मारेर मोमो खाएर अझ 20 रुपियाँको पार्ने भन्ने यो जतिको पापी मान्छे को हुन्छ? Veg momo is best momo. हेर्नुहोस्, भेज मोमो भयो भने गरिबको घरमा पनि पाक्छ, किन गरिब घरमा त काउलीको बन्दा हुन्छ, मैदा हुन्छ, गरिबले खान सक्छ बफ मोमो। यो देशमा हेर्नुहोस् अझ पनि 70% कति मलाई थाहा छैन, त्यो चेक गर्नुहोस्, गरिब बस्छन्। तिमीहरू जस्तो क्यापिटलिस्ट मान्छे मात्र भएर हुँदैन यो देशमा। हामीले गरिबको बारे पनि सोध्नुपर्छ। अपूर्वजी हेर्नुहोस्, भेज मोमो किन बेस्ट मोमो थाहा छ तपाईँलाई? भेज मोमो एकादशीमा खान मिल्छ, हो कि होइन भन्नुहोस्? भेज मोमो एकादशीमा खान मिल्छ मिल्दैन? घरमा के हुन्छ एकादशीमा? बाबु मासु नखाए भने मोमो खान मन लाग्ने के गरोस्? भेज मोमो खाने हो त्यो दिन। Veg momo is best momo. T shirt छाप्छु, रोक्छ कसैले मलाई? रोक्छ? भेज मोमो अरे यो मान्छेलाई त बोलेकै मिल्दैन। यो काठमाडौँ आएर मोमो खायो क्या यसले? काठमाडौँ आएर मोमो खाने मान्छेले
उहाँलाई रक्सीको छोड्दैछ है, रक्सीको टोन आएर
एक
होइन रही
एकैछिन
अलिक मात्नुहोस् तपाईँ।
मातिनु भयो।
मातिरहेको छु म।
Okay,
हेर्नुहोस्, जसले जेसुकै भनोस्, भेज मोमो खानुपर्छ, खुवाउनुपर्छ, त्यही हो मेरो कुरा। Thank you.
nice nice nice. Okay, ल तपाईँसँग 1 मिनटको समय छ, यो उहाँको कुरालाई रिपोर्टल गर्न सक्नुहुन्छ भने।
मलाई उहाँसँग रिबटल भन्दा पनि म एउटा राँगो पक्षबाट भन्न चाहन्छु जो बफ मोमो भइरहेको छ, बफ मोमो खानु हुँदैन भन्ने कुरो उहाँले जुन तर्क राख्नुभयो कि veg momo is the best, म भन्न चाहन्छु त्यो राँगा यदि बफ मोमो बन्दैन भने त्यसले पनि त त्यही बन्दा खानुपर्छ जीवित रहेर, त्यसको जिन्दगी पनि त त्यही भेज मोमो खाएरै बित्छ। त्यो राँगाले के खान्छ? चिकन मोमो खान्छ राँगाले? के आफ्नै दाजुभाइको बफ मोमो खान्छ? के आफ्नै बुढीलाई सती लगेर बफेलो मोमो खान्छ? के खान्छ? बिप गरिदिनु होला। अनि त्यो राँगाले अत्याचार सहनुभन्दा अरूको लागि अत्याचार भइदिएको राम्रो शब्द मलाई नेपाली चयन गर्न आएन।
तपाईँ आफ्नो उबाट भड्किँदै हुन्छ, समोसा हो, भेज मोमो समोसा हो तपाईँको तर्क।
सर तर उहाँलाई काउन्ट गरेको क्या मैले,
ल हेर्नुहोस्, उहाँ आफूलाई थाहा छैन,
ए कहाँ?
उहाँले बफ मोमो हुनु हुँदैन भन्नुभयो। म त अहिले कस्तो फेरि ब्याकअप 20 मिसै
यस्ता मान्छे गर्दैन म।
Okay, time up, time up, time up.
खायो।
Okay, अपूर्वजीले भेज मोमो समोसा हो मा राम्रो तर्कहरू लिएर आउनुभयो। ला, तर पोइन्टमा चाहिँ उहाँको 10 आयो, उहाँको 11 आयो।
ठिक छ, दुई जितिसक्यो, 11 के हुँदैन।
सो भेज मोमो समोसा होमा हाम्रो निर्णय भएको छ। उहाँले धेरै राम्रो तर्कहरू गर्नुभएको छ, रिसाइसक्नु भएको थियो।
So give it up for Apurva Siddhi Singh. Veg momo samosa हो अनि drunk Apurva Siddhi Singh was scary. यति भन्दै I think हाम्रो तिनवटा वाद विवादमा दुईटा विवाद जित्नु भएको छ सदन श्रेष्ठले। त्यसैले हाम्रो आजको वाद विवादको विवादै-विवादको विनर हुनुहुन्छ सदन श्रेष्ठजी।
यो घमण्डी हाँसो नहाँसो साथी, घमण्ड।
उहाँलाई जोरदार अहङ्कार।
कस्टडीमा चिकन पनि पाउँदैन, भेज नि पाउँदैन, घमण्ड नराख्नु साथी।
Give it up for Sadan Shrestha एकचोटि। अलि राम्रो वाला यार गाइज। अनि give it up for Apurva Siddhi Singh, veg मोमोलाई समोसा prove गर्न सफल हुनुभएको छ। अनि give it up for me एक्लै। Alright, so this was it. तपाईँहरूलाई के लाग्छ, भेज मोमो समोसा हो कि होइन, अरू भेज मोमो मोमो नै हो? Let us know in the comments below. तपाईँको नजरमा कसले जित्यो, कसले धेरै राम्रो पोइन्ट्सहरू लिएर आएर विवाद गर्यो, अनि नेक्स्ट टाइम को हेर्न मन छ विवादै-विवादमा? So let us know. अनि प्लस अरू कस्तो कस्तो टपिकमा विवाद गर्न मिल्छ हामीलाई त्यो पनि दिनु, because we want your input too.
Thank you so much सबैले हेरिदिनु भएकोमा। योजनाले के नयाँ गर्दैछ जस्तो लाग्छ, यो अरूबाट त इन्सपायर होइन नि, यो के के हो होइन, केही नयाँ कदम अगाडि चालिरहनु भएको छ। सो सबैले सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला र हेरिदिनु होला। Thank you so much.
एकदमै डिसेन्ट, एकदमै राम्रो यो कार्यक्रम जहाँ चाहिँ पारिवारिक तथा योजना एकदमै लोकी, एकदमै राम्रो युट्युबर हो जसलाई चाहिँ सब्सक्राइब बढाउनलाई एग्रेसिभ हुनु पर्दैन हो। उसका पाइलाहरू चलिरहेका छन्, सानसाना पाइलाहरू छन्, सानसाना कदमहरू छन्, धेरै हिँड्नुपर्छ ऊ सब्सक्राइबर 8 लाख
यतिको अघि बढाइ जितिसक्थेँ।
अब चाहिँ माइक्रो
Alright, ल, thank you so much for watching and we'll see you next week. Bye bye.
अपूर्वलाई सम्मान चाहिरहेछ,
र सजनलाई 5वटा मुद्दा।
मलाई सुरक्षा पन्त जीसँग भेट्न मन छ।
यो साँच्चीकै टाइममा राख्ने हो।
साँच्चीको टाइममा राख्ने हो त्यस्तो कुरा, खेला चाहिँ कुरै होइन, हामी we serious about this. ल सो नहाँस न। ओके
हाँस्ने कार्यक्रममा नहाँसेर हुन्छ त नि, कस्तो रहेछ यो।
अनि यही कुरामा स्कुलमा अलिकति सिरियस भएर पढे लेखा भयो त बेला।
साँच्चीकै जज सोच्न थाल्यो यार उसले आफूले यार।
गाइज, मेरो सो सुरु पनि भएको छैन, I don't want it cancel, so म चाहिँ केही नि राखेर छैन, मेरो केही पनि थिएन। यहाँ आएर बस्न एकछिन न, बाई भनौँ न सबै। And thank you so much for watching. अनि भेजमा पनि त्यही चटनी, चिकनमा पनि त्यही चटनी, कसरी हुनसक्छ भनेर एक पोइन्ट पाउनु भएको छ।
किनकि उहाँले बिर्सिनु भयो चटनी भेज हुन्छ, मासुको चटनी हुन्छ।
डाक्टर साहब बोलीको पिचमा मार्क छैन कि?
होइन मलाई अहिले बल्ल आयो नि त पोइन्ट।
अब
यो बान्ता गर्ने भाँडो किन बोलिरहेको? सुरु गरौँ।
ड्रङ्कन डिबेट पालो भएको छ ड्रङ्कन डिबेटको। So
Holi wine debate
Happy Holi
happy. यो सो नै बन्द गर्नु सक्छ साथी, तिमीले सक्छौ है
पिउँदिन भन्दा भन्दै
साथी? मेरो कुरो मान्छे भने सक्छ भने हामीलाई केही मुद्दा लाग्दैन। क्यामेरा फुटाइदेऊ, क्यामेरा।
होइन मेरो पोडकास्ट नि अलिक खिच्छ फेरि।
ओ मेरो भिडियो नदिएको भएर फुटाइदिनु
यो त मेरो माइक हो।
त लास्ट क्वेसन नै गरिदिउँ न त आज।
guys, order order order. Okay,
ए फतोरी नहाँस, छिटो गर छिटो गर, हामीलाई घर जानु छ।
कसले जित्यो नजित्यो कस्तो आउँछ।
ल घर।
Alright,
ल कोही अचम्मित भयो त मैले ढ्याउ गर्दाखेरि, अहिले मैले पात्दा के हुन्थ्यो, मलाई जज गरिन्थ्यो।
तर माइक त तपाईँको ढ्याउ हुने ठाउँमा छ नि त, के थाहा पाइदिरहनु भएछ, नटिपेको हुनसक्छ। उहाँको दुइटै ठाउँमा माइक जडान गर्नुहोस्, गनाइरहेको छ। उहाँका सोचहरू पनि गनाइरहेछन्।
अपूर्वजी चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ कार्यक्रमलाई अगाडि बढाउन दिनुहोस्, तपाईँ हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्, तपाईँ हल्ला नगर्नुहोस्।
तपाईँका तर्क, तपाईँको पात भनेर तपाईँको सोच गनायो मलाई। बुझ्नुभयो?
okay, order order.
ल
Okay, अब हाम्रो don't worry अपूर्वजी, अझै पनि समय छ जित्नलाई, धेरै नै
छ,
काम छैन हाम्रो।
छैन।
अब लास्ट गरौँ यो
आज लास्ट उयो के अरे अन्तिम।
अन्तिम।
अन्तिम
ओके,
एकदमै डिसेन्ट, एकदमै राम्रो यो कार्यक्रम जहाँ चाहिँ पारिवारिक तथा योजना एकदमै लोकी, एकदमै राम्रो युट्युबर हो जसलाई चाहिँ सब्सक्राइब बढाउनलाई एग्रेसिभ हुनु पर्दैन हो। उसका पाइलाहरू चलिरहेका छन्, सानसाना पाइलाहरू छन्, सानसाना कदमहरू छन्, धेरै हिँड्नुपर्छ ऊ सब्सक्राइबर 8 लाख।
अब चाहिँ माइक्रो।
Alright, ल, thank Thank you so much for watching and we'll see you next week. Bye bye.